नमस्कार दर्शकबिन, यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म दिपाले। दर्शकबिन, आज हामीले काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको टिमले सस्तो लोकप्रियताका लागि महानगरमा कार्यरत कर्मचारीहरूको क्यारियरमा असर पर्ने गरी कर्मचारीमाथि कारवाही गर्ने र प्रचार गरेको पाइएको छ। यसै विषयलाई समाचार विश्लेषणको रूपमा प्रस्तुत गर्ने गरेका छौँ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको टिमले सस्तो लोकप्रियताका लागि महानगरमा कार्यरत कर्मचारीहरूको क्यारियरमा असर पर्ने गरी कर्मचारीमाथि कारवाही गर्ने र प्रचार गरेको पाइएको छ। बिना आधारमा कारवाही गरेपछि सबै कारवाही गरेका कर्मचारी पुनरावेदनमा जाने र पुनरावेदनमा सफाई पाउने गरेका छन्। यसको पछिल्लो उदाहरण र यसअघि बालेन शाहले कारवाहीको सिफारिस गरे पनि सफाई पाएर काममा फर्किएका नूरनिधि न्यौपाने अहिले महानगरमै कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत छन्। त्यसैगरी सोही मुद्दामा कारवाहीमा परेका रामप्रसाद पौडेल मुद्दा जितेर अहिले कागेश्वरी मनहारा नगरपालिकामा कार्यरत छन्। नेपाल सरकारका सहसचिव बसन्त अधिकारी पनि सरकारी सेवामा काम गरिरहेका छन्। यस्तै बालेन शाह टिमको पछिल्लो शिकार काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भएका छन्। उनलाई काठमाडौँ टावरको नक्सा पासमा गैर कानुनी काम गरेको भन्दै महानगरले कारवाही सिफारिस गरेको थियो। त्यसपछि उनी बिदामा बसेका छन्। महानगरले पुस 28 गते काठमाडौँ टावरको 12 तलाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा गुरागाईले प्रक्रिया नै पुरा नगरी 19 तलाको नक्सा स्वीकृति दिएको भन्दै कारवाही सिफारिस गरेको थियो। नक्सा पासको स्वीकृति दिने प्रक्रियामा गडबडी भएको सूचना पाएपछि महानगर प्रमुख बालेन्द्र शाहले आन्तरिक रूपमा छानबिन गर्न लगाएको र छानबिन गर्दा गडबडी भएको पाएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन महानगरपालिकाले कारबाहीको सिफारिस गरी पठाएको काठमाडौँ महानगरले जनाएको थियो। तर सान न्युजलाई प्राप्त कागजातमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले बालेन शाहकै विश्वास पात्र सन्तोष गुरागाईले दिएको रिपोर्टका आधारमा काम गरेको पाइएको छ। काठमाडौँ पुरानो बस पार्क स्थित निर्माणाधीन काठमाडौँ भ्यू टावर सुरुमा 22 तला बनाउने भनिएको थियो, तर 2072 को भूकम्पपछि काठमाडौँमा 12 तलाभन्दा बढीको नक्सा पास नहुने भएपछि 12 तला मात्र पास भयो। त्यसपछि निर्माण कम्पनीले तला थपको लागि महानगरपालिकालाई निवेदन दिएको थियो। त्यसपछि महानगरले 12 तलामाथि तला थपको बारेमा प्राविधिक जाँचका लागि पुल्चोक इन्जिनियरिङ क्याम्पसको टोलीलाई जिम्मा दियो। टोलीले अध्ययन गरी प्रतिवेदन काठमाडौँ महानगरपालिकालाई बुझाइसकेको छ। प्रतिवेदनले निर्माण मापदण्ड अनुरूप काम भए तला थप्न सकिने उल्लेख गरेको छ। महानगरको प्राविधिक टोलीले प्रतिवेदनको अध्ययन गरी तला थपको लागि अनुमति दिने टिप्पणी समेत प्रमुख प्रशासकीय अधिकारीलाई पेश गरेपछि सोही अनुसार महानगरपालिकाले कानुनी प्रक्रिया पुरा गरी तला थपको लागि नक्सा स्वीकृत गरेको देखिन्छ। प्रतिवेदनमा श्री जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीबाट मिति 2080 सातौँ महिना 1 गतेमा नक्सा पासमा म्याद थप तथा नक्सा संशोधन गर्न भवन निर्माण मापदण्ड 2080 को एफएआर मापदण्ड बमोजिम निवेदन पेश गरेको उल्लेख छ। त्यस्तै काठमाडौँ भवन निर्माण मापदण्ड 2075 परिच्छेद 2 दफा 13 बमोजिम निर्माण सम्पन्न भएको भवनको हकमा हाल कायम रहेको दस्तुरले सुपर स्ट्रक्चर नक्सा पास गर्न सकिने व्यवस्था रहेकोले सोही सम्बन्धमा निर्माण साझेदार जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीले सुपर स्ट्रक्चर नलिई निर्माण गरेको जम्मा बेसमेन्ट सहित 12 तलाको लागि जरिवाना लिई नक्सा पास प्रक्रिया अगाडि बढाउने र थप तला थप्न दिन सकिने उल्लेख छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 पुरानो बस पार्क स्थित किता नम्बर 1373 क्षेत्रफल 23,533 जग्गामा काठमाडौँ महानगरपालिकाको नाममा टावर निर्माण गर्न 2071 11 महिना 20 गतेमा काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकको निर्णय भई मिति 2071 11 महिना 22 गतेमा श्री जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्राली र काठमाडौँ महानगरपालिका बीच दुई पक्षीय सम्झौता भएको थियो।
हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला।